नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। आज मिति 2082 साल जेठ 2 गते राष्ट्रिय बीमा कम्पनीले विभिन्न पदहरूमा विज्ञापन आह्वान गरेको छ। सो यो भिडियो मार्फत रहेर म तपाईलाई आजको विज्ञापनको बारेमा जानकारी गराउनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र यहाँ विज्ञापन तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। प्रशासन व्यवस्थापक तह 9 भनेको छ, मधेसीबाट एकजनामा आएको छ, यसमा अनुभव चाहिन्छ, यो माथिल्लो तह हो। त्यस्तै गरी 2 नम्बरमा प्रशासन तह व्यवस्थापक तह 8 भनेको छ, खुल्लामा एकजना र दलितमा एकजना, यसको पनि कार्य अनुभव चाहिन्छ। त्यस्तै गरी प्रशासन चार्टर्ड एकाउन्टेन्ट खुल्लामा एकजना मागेको छ, यसको लागि पनि अनुभव हुनुपर्छ, सिए पढेको है। त्यस्तै गरी प्रशासन नायब व्यवस्थापक भनेको छ, तह 7 खुल्लामा एकजना, यसमा चाहिँ तपाईको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बीमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान तथा तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा कम्तीमा स्नातकोत्तर तह वा सिए पढेको हुनु पर्यो है। त्यस्तै गरी प्रशासन कानुन अधिकृत भनेको छ, तह 7 आदिवासीमा एकजनामा आएको छ, आदिवासी जनजातिबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनु पर्यो यसको लागि। त्यस्तै गरी प्रशासन सहायक व्यवस्थापक भनेको छ, तह 6 मा, यसमा चाहिँ खुल्लामा 2 जना, महिला एकजना, आदिवासी जनजाति एकजना र मधेसी एकजना गरी यसरी जम्मा 5 जना विज्ञापन भएको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बीमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा कम्तीमा स्नातकोत्तर तह वा चार्टर्ड एकाउन्टेन्सी है, यसमा पनि मास्टर्स डिग्री अथवा सिए पढेको हुनु पर्यो। त्यस्तै गरी प्रशासन सहायक क भनेको छ, तह 5 हो यसको लागि, होइन, खुल्लामा एकजना, महिलामा एकजना, दुईजनाको भ्याकेन्सी छ। यसमा चाहिँ तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, अर्थशास्त्र, विज्ञान, कृषि, पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन, सूचना प्रविधि वा बीमा मध्ये कुनै एक विषयमा स्नातक तह उत्तीर्ण। तपाईहरुले यदि ब्याचलर गर्नुभएको छ भने प्रशासन सहायक कमा तपाईहरुले फर्म भर्न पाउनुहुन्छ। ब्याचलर पनि तपाईहरुको कि त व्यवस्थापन म्यानेजमेन्ट हुनु पर्यो, इकोनोमिक्स हैन, कृषि विज्ञान, पशु विज्ञान, तथ्याङ्कशास्त्र, स्ट्याटबाट अथवा लबाट अथवा आइटीबाट है, तपाईहरुको ह्युम्यानिटिजहरू यताबाट चाहिँ पाइएन, त्यसमा चाहिँ मेजर इकोनोमिक्स हुनु पर्यो। त्यसै गरी प्रशासन सहायक ख भनेको छ, यो चाहिँ तह 4 हो, यसको लागि चाहिँ खुल्लामा 3 जना, महिला एकजना र मधेसी एकजना गरी 5 जनाको विज्ञापन भएको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा सूचना प्रविधि है, यदि अकाउन्ट अथवा आइटीबाट चाहिँ मूल विषय लिएर +2 उत्तीर्ण हुनुहुन्छ भने तपाईहरुले यसमा फर्म भर्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईहरुले कि त व्यवस्थापन पढेको हुनुपऱ्यो कि त ल पढेको हुनुपऱ्यो है, तह 4 को लागि, 5 को लागि अर्थशास्त्र, कानुन यस्ता विभिन्न तपाईको ह्युम्यानिटिज एजुकेसन फ्याकल्टीहरूबाट चाहिँ यसमा फर्म अप्लाई गर्न मिल्दैन, कन्फ्युजन नहुनु होला। सो यदि तपाईहरुसँग यो तोकिएको क्वालिफिकेसन छ भने तपाईहरुले यसमा फर्म अप्लाई गर्न सक्नुहुनेछ। तपाईहरुले यसमा अब फर्म कसरी भर्ने भन्नको लागि चाहिँ फर्म भर्नको लागि तपाईहरुलाई अनलाइन पोर्टल दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ www.rbcl.gov.np/career जानुस्। त्यसपछि तपाईहरुले त्यो अनलाइन दरखास्त प्रणालीमा आफूलाई लगइन गरेर आफ्नो आइडी पासवर्ड बनाएर अनि त्यस पछाडि फर्दर आफ्नो पर्सनल डिटेलहरू भरेर तपाईहरुले फर्म अप्लाई गर्न सक्नुहुनेछ। तपाईहरुले त्यहाँ भिजिट गरेर हेर्न सक्नुहुनेछ र विज्ञापनको बारेमा यही हो हैन। त्यस्तै गरी तपाईहरुको यहाँनिर केही जानकारी छ, जस्तै सेवाको किसिम स्थायी हो, यो पनि स्थायी जागिर। तलब सुविधा भनेको कर्मचारी सेवा नियमावली अनुसार हुनेछ, भइहाल्यो। उमेरको हदको लागि दरखास्त दिने अन्तिम मिति सम्म अधिकृत स्तरका लागि 21 पुरा भई 35 वर्ष ननागेको र सहायक स्तरका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर सबै तहका महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष है। पुरुषको हकमा चाहिँ अधिकृत स्तरका लागि चाहिँ 21 देखि 35 वर्ष भयो भने सहायक स्तरको लागि चाहिँ 18 देखि 35 वर्ष भयो। महिला तथा अपाङ्गको लागि चाहिँ माथिल्लो उमेर सबै समूहको लागि 40 वर्ष है त। त्यस्तै गरी यस कम्पनीमा कार्यरत स्थायी कर्मचारीलाई उमेर हद लाग्दैन, यो त स्वाभाविक भइहाल्यो। त्यस्तै गरी परीक्षणकाल भनेको 1 वर्ष हुन्छ पुरुषको लागि भने महिलाको हकमा 6 महिना मात्रै हुन्छ परीक्षणकाल चाहिँ। त्यस्तै गरी परीक्षाको किसिम भनेको लिखित तथा अन्तर्वार्ता हुन्छ। साथै विज्ञापन 7 र 8 का लागि चाहिँ कम्प्युटरसिप परीक्षण प्रतियोगितात्मक परीक्षा समेत लिनेछ भनेको छ। त्योभन्दा तल्लो तहमा चाहिँ तपाईहरुको कम्प्युटरसिप परीक्षण नहुने रहेछ, लिखित र अन्तर्वार्ता हुन्छ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधि विधि भनेको छ कम्पनीको प्रधान कार्यालय, जनशक्ति व्यवस्थापन विभाग, रामशाहपथ, काठमाडौँ। दरखास्त फारम यस कम्पनीको वेबसाइट है, वेबसाइट दिएको छ यहाँ www.rbcl.gov.np/careerबाट पेश गर्न सकिन्छ। त्यस्तै गरी दरखास्त बुझाउने अन्तिम म्याद भनेको छ सूचना प्रकाशन भएको मितिले 2082 साल जेठ 22 भित्र सिङ्गल दस्तुरमा र दोब्बर दस्तुरमा चाहिँ 2082 जेठ 29 गतेसम्म दरखास्त बुझाउन पाइन्छ है त। त्यस्तै गरी तपाईहरुको परीक्षा शुल्कको विषय हेर्नुहोस्। तह 9, तह 8, 7 र 6 का लागि 1200, तह 5 र 4 का लागि चाहिँ 800 रुपियाँ लाग्छ। त्यसै गरी समावेशी समूहको लागि तह 6 वा सोभन्दा माथिको लागि थप 400 र तह 4 र 5 को लागि भने थप 200 को दरले एडिसनल फी लाग्छ। ल, लिखित परीक्षा हुने मिति र केन्द्र उपरोक्त पदको लिखित परीक्षाको लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा हुने मिति र परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेको छ। दरखास्त फारम र परीक्षा सम्बन्धी शुल्क वा दस्तुर राष्ट्रिय बिमा कम्पनी लिमिटेडको नेपाल ब्याङ्क लिमिटेडमा रहेको खाता नम्बर यतिमा जम्मा गरी भौचरको साथ दरखास्त पेश गर्नुपर्नेछ। रकम जम्मा भौचरमा केरमेट भएको अथवा आवेदक नाम स्पष्ट भएको उल्लेख हुनुपर्छ है त। केरमेट पनि हुनु भएन र आवेदकको नाम पनि स्पष्ट हुनु पर्यो। सो यो कुराहरू छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। खुल्ला तथा समावेशी तर्फको लागि एउटै दरखास्त पेश गरे पुग्नेछ, एउटै फर्ममा तपाईँहरूले त्यहाँ टिक लाउन मिलिहाल्छ। सो यही कुरा रहेको छ। अब तपाईँहरूले दरखास्त फर्म अथवा त्यसको सूचना, पाठ्यक्रम र अन्य जानकारी लिन चाहनुहुन्छ भने www.rbcl.gov.np मा गएर हेर्न सक्नुहुनेछ। यही कुरा रहेको छ साथीहरू आज भएको विज्ञापनको बारेमा, र यही रहेको थियो आज भएको विज्ञापनको। मैले तपाईँहरूलाई जानकारी गराइहालेँ, बुझ्नुभयो होला। विभिन्न पदहरूमा विज्ञापन छ, धेरै सङ्ख्यामा चाहिँ खुलेको छैन। यदि तपाईँहरूसँग क्वालिफिकेसन छ, यो क्राइटेरियाबाट तपाईँहरूको चाहिँ पास गर्नुभएको छ भने, यी विषयहरूमा चाहिँ तपाईँहरूको पढाइ छ भने तपाईँहरूले फर्म अप्लाई गर्न सक्नुहुनेछ। र भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई यदि पाठ्यक्रम सम्बन्धी भिडियो चाहिन्छ, पाठ्यक्रमको बारेमा थाहा छैन भने कमेन्ट छोड्नुहोला, म तपाईँहरूलाई पाठ्यक्रमको भिडियो पनि बनाएर अपलोड गर्नेछु। धन्यवाद।